नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यदि तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला र तपाईँले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो सहयोगको लागि यदि तपाईँलाई हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गरिदिनुहोला र बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। ठूला भ्रष्टाचार काण्ड सामसुम पार्ने देखियो छानबिन, पक्षधर एकजुट बनाऊ गगन थापा। कम्युनिस्टहरू एक ठाउँमा आउने पर्छ विप्लवको तर्क। सरकारमा रहेका व्यक्ति नै विभिन्न प्रकरणमा मुख्यकाले छानबिन प्रभावकारी भएन। मन्त्री र सचिवमा निर्णय गरे अदालत जानुपर्छ भन्ने आतंक भयो प्रचण्ड। झलनाथको दाबी, अब फेरि एसपीपी सम्झौताको तयारी हुँदैछ। कृष्ण गोपाल बारे ओलीको टिप्पणी, जित्न त जितो भवितव्य जस्तो चिट्ठा परे जस्तो। बिरामीको मृत्युपछि धनगढीमा आफन्तको प्रदर्शन। बञ्चरे डाँडाका स्थानीयद्वारा आन्दोलनको घोषणा, फोहोर फाल्न रोक्ने चेतावनी। महेन्द्र मोरङका क्याम्पस प्रमुख सहित 4 जना शिक्षक कार्यकक्षमा थुनिए। बजार शिथिल भएपछि चालु पुँजी कर्जामा राष्ट्र बैंक लचक। 4 वर्षपछि नाडा अटो सो हुँदै झण्डै 20 अर्ब रुपियाँको कारोबार हुने अनुमान। भारतले अब सूर्यको अध्ययन गर्ने सेप्टेम्बर 2 मा आदित्य L1 मिसनको रकेट प्रक्षेपण गर्दै। नीति महाधिवेशन ठिक छ, विशेष महाधिवेशन आवश्यक छैन। प्रधानमन्त्री निवास बाहिर प्रदर्शनमा उत्रिएका नेविसंघका नेता पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसदले उम्मेदवारी फिर्ता लिए। उद्योग समिति सभापतिमा जनमतका अब्दुल खान सर्वसम्मत। गौर घटनाको मुद्दा लिएर हेग जाने प्रभु शाहको चेतावनी। एसिया कपका लागि क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। निर्वाचन आयोगको प्रस्ताव नो भोटको व्यवस्था, विदेशबाट समानुपातिकमा मतदान। जनै पूर्णिमा र गाई जात्राको तिथि पालिका पछि फरक फरक। पुँजीगत खर्च 61.5% खुम्चिनु चिन्ताको विषय, प्रधानमन्त्री प्रचण्डको भनाई। साउनमा चौभार बन्दरगाहबाट हुने व्यापार बढ्यो, भैरहवा विमानस्थलको घट्यो। अर्को महिनादेखि फेसबुकले बन्द गर्दैछ मेसेन्जर लाइट। महानगरको पक्षमा अन्तरिम आदेश, सेवकराईसँग पार्किङ शुल्क लिन नपाइने। सर्वोच्च अदालतले स्वचालित पेशी तारिक व्यवस्थापन प्रधान न्यायाधीश श्रेष्ठद्वारा उद्घाटन। निर्वाचन सम्बन्धी विधेयक छिट्टै संसदमा पेश हुने आयोगको विश्वास। लाखौं युवा विदेशिनुमा गलत नीति र नेतृत्व जिम्मेवारी अध्यक्ष लिङदेल। आर्जु भन्छन्, त्यति बेला मैले टिकापुरमा 50,000 तिरेर 3 कट्ठा जग्गा किनेकी हुँ। नेप्सेमा सामान्य सुधार कारोबार रकम 1 अर्ब भन्दा मुनि। कोशीमा बजेट शून्यता, सरकारको सबै खर्च रोकियो। हेलिकप्टर उडानमा कडाई विरुद्ध अल्पकालीन आदेश। 2200 जना आँखाका बिरामीको निशुल्क शल्यक्रिया हुने। चीनमा 24 घण्टामा एक महिना बराबरको वर्षा बाढीको वितण्डा। देशभरको मौसम सुधार, पर्सिसम्म ठूलो पानी नपर्ने, बिस्तारै तापक्रम बढ्ने। र नेपाल र थाइल्यान्ड बीचको अभ्यास खेल वर्षाले रद्द। अब समाचार विस्तारमा। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा उपत्यकाको फोहोर मैला लैजान स्थानीयले बन्द गर्ने घोषणा गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दासँग विभिन्न चरणमा सरकार र काठमाडौँ महानगरपालिकाले गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयले फोहोर मैला लैजान बन्द गर्ने र शान्तिपूर्ण आन्दोलन घोषणा गर्ने निर्णय गरेका हुन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा स्थानीय जनताको जीवन रक्षाको लागि मानव रहित ल्यान्डफिल साइट र फोहोर मैला व्यवस्थापन दीर्घकालीन योजना नअपनाएमा असोज 1 गतेदेखि सधैँका लागि बन्द गर्ने गरी शान्तिपूर्ण आन्दोलन घोषणा गर्ने जानकारी गराएका छन्। उक्त सम्मेलनमा समिति संयोजक श्रीराम ढुङ्गानाले स्वच्छ रूपमा बाँच्न पाउने मानव अधिकार राज्यले सुनिश्चित गर्न नसकेको बताउँदै महानगरपालिकाले प्रभावित क्षेत्रका बासिन्दामा रहेको अविवेकपूर्ण व्यवहारमा घोर आपत्ति जनाए। अरूलाई बचाउन आफू मर्नुपर्ने कस्तो अत्याचार। स्थानीय जनताको जीवन रक्षाको लागि नागरिकको स्वच्छ वातावरणमा बाँच्नु पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। पुस्तौं पुस्ताले सहेको यो व्यवहार दीर्घकालीन समाधान नभएसम्म ल्यान्डफिल साइटमा फोहोर लैजान सधैँका लागि बन्द गर्छौं, उनले भने। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसका क्याम्पस प्रमुख बाबुराम तिमल्सिना सहित 4 जना शिक्षक कार्यकक्षमा थुनिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू र महेन्द्र मोरङका विद्यार्थीहरूले क्याम्पस प्रमुख तिमल्सिना लगायतका सहायक क्याम्पस प्रमुख शिवराज चौधरी, भिबिएसको कोअर्डिनेटर रामनारायण दास, भिबिएलका कोअर्डिनेटर इन्द्रनारायण देवलाई सोमबार कार्यकक्षमा थुनिदिएका हुन्। इन्टर्नसिप गरेको रिपोर्टको शुल्क कलेज प्रशासनले आफू खुसी बढाएको भन्दा विद्यार्थीहरूले कलेज प्रमुख सहित विभागीय प्रमुख शिक्षकहरूलाई कार्यकक्ष कक्षमा थुनेका छन्। इन्टर्नसिप रिपोर्टको शुल्क यसअघि 1000 रुपियाँ क्याम्पसले लिँदै आएको थियो। केही दिन अगाडिदेखि क्याम्पस प्रशासनले आफू खुसी 3000 रुपियाँ शुल्क वृद्धि गरेपछि शिक्षकहरूलाई कार्यकक्षमा थुनिएको सोभियु सभापति जोसवान पौडेलले जानकारी दिए। विद्यार्थीहरूलाई जानकारी बिना क्याम्पस प्रशासनले आफू खुसी शुल्क वृद्धि गरेपछि हामीले त्यसलाई निर्णय सच्याउन भनेका थियौँ। उनले भने, क्याम्पस प्रशासनले वृद्धि भएको शुल्क नघटाएपछि हामीले क्याम्पस प्रमुख सहित शिक्षकलाई कार्यकक्षमा थुनिदिएका छौँ। नेपाल राष्ट्र ब्याङ्कले लामो समयको रस्साकसीपछि चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079लाई दोस्रो पटक संशोधन गर्दै निकै नै लचक बनाएको छ। सोमबार राष्ट्र ब्याङ्कले गरेको संशोधन मार्फत कम्पनीहरूले वार्षिक कारोबारको 40% सम्म चालु पुँजी कर्जा लिन पाउने व्यवस्था गरेको हो। यसअघि यस्तो कर्जाको सीमा 25% मात्र थियो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत यो मार्गदर्शनमा पुनरावलोकन गर्ने घोषणा गरेको थियो। केन्द्रीय ब्याङ्कले आर्थिक वर्षको कुनै एक समयमा कम्तीमा लागत लगातार 7 दिन कर्जा सीमाको शून्य कायम गर्नुपर्ने व्यवस्थामा पनि परिमार्जन गरेको छ। नयाँ व्यवस्थापन अनुसार अब यस्तो प्रकृतिको कुनै पनि प्रकारको कर्जालाई शून्यतामा झार्नुपर्ने छैन। त्यसमध्ये क्यास क्रेडिट कर्जामा 10% भन्दा कम बक्यौता कायम गर्नुपर्ने व्यवस्था गरिएको छ भने रिसिप्ट कर्जा, डिमान्ड तथा अन्य चालु पुँजी कर्जामा भने यस्तो व्यवस्था नै हटेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ तेस्रो हप्ता नाडा अटो सो 2023 आयोजना गर्ने भएको छ। 15औं संस्करणको नाडा अटो सो 2023 भदौ 26 देखि 31 गतेसम्म काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना हुने भएको हो। गाडी पाटपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धी सरकारवालाका सङ्घ संस्थाहरूको प्रदर्शनीमा ठूला तथा साना गरी 120वटा स्थल र ब्लक रहने नाडाले जनाएको छ। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका गाडी, लुब्रिकेन्ट, टायर, पाट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादन एवं वस्तु तथा सेवा प्रदायकको सहभागिता रहनेछ। प्रदर्शनीमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9वटा वित्तीय संस्था तथा 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीको सहभागिता रहनेछ। कोभिड महामारी लगायत अन्य विभिन्न कारणले नाडा अटो एक्सपो 2020, 2021 र 2022 आयोजना हुन सकेको थिएन। 4 वर्षपछि हुन लागेको प्रदर्शनीमा अवलोकनकर्ताहरूले बिजुलीका गाडी लगायत 4 वर्ष यताका अहिलेसम्मका नयाँ मोडलका गाडीहरू अवलोकन गर्न पाउनेछन्। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरण गराएको भारतले अब सूर्यको अध्ययन गर्ने भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संस्थान इसरोले सूर्यको अध्ययन गर्न आदित्य L1 mission September 2 तारिकमा सुरु गर्ने बीबीसी हिन्दीले जनाएको छ। L1 को रकेट आउँदो महिना सेप्टेम्बर 2 तारिकमा बिहान 11:50 श्रीहरिकोटबाट प्रक्षेपण गरिने इसरोले जानकारी दिएको छ। इसरोले सूर्यको अध्ययन गर्ने भारतको यो पहिलो अन्तरिक्ष मिसन भएको बताएको छ। इसरोले आम नागरिकलाई श्रीहरिकोटको प्रक्षेपण प्रत्यक्ष प्रसारण गर्ने पनि जानकारी दिएको छ। अन्तरिक्ष यानलाई पृथ्वीबाट झन्डै 15 लाख किलोमिटर टाढा रहेको सूर्य पृथ्वी प्रणालीको L1 बिन्दु वरिपरि हलो कक्षमा पठाइने इसरोले जनाएको छ। L1 बिन्दुको वरिपरि कोरोनल अर्बिटमा राख्दा यसले सूर्यलाई कुनै पनि ग्रहण बिना निरन्तर अवलोकन गर्न सक्छ। अन्तरिक्ष यानले फोटोस्फियर, क्रोमोस्फियर र सूर्यको सबैभन्दा बाहिरी तहको अध्ययन गर्ने साथ पेलोडहरू बोक्नेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ठूला भ्रष्टाचार काण्डलाई सामसुम पार्न सत्ता, शक्ति, पहुँच र नाता सम्बन्धका आधारमा मिलेमतो भइरहेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो मिलेमतोलाई तोड्न पार्टीभित्र र बाहिर सहकार्यको प्रस्ताव राखेका छन्। ललिता निवास, नक्कली भुटानी शरणार्थी, सुन तस्करी, टिकापुर जग्गा घोटाला जस्ता काण्डहरू सार्वजनिक हुँदा यस्ता घटना सामसुम पार्नेहरू आसपासमा मिलेको थापाले बताए। यस्ता घटना सामसुम पार्न उनीहरू मिल्छन् भने यस्ता घटनामा छानबिन गर्न गराउन हामी किन नमिल्ने? विगतमा जस एउटै पार्टीभित्र समान धारणा भएको एउटा ठाउँमा आउँ, त्यस्तै धारणा भएको अन्य पार्टीका साथीहरूसँग पनि समान धारणा बनाऊ अनि पार्टी बाहिरको नागरिक आन्दोलनसँग एकाकार हौं, थापाले भनेका छन्। भ्रष्टाचार र अनियमितताका काण्डहरूमा सार्वजनिक रूपमा ठूलाहरूले चर्को बोल्ने, एक अर्कालाई तर्साउने, तर बन्द कोठामा बसेर सामसुम पार्ने अनि अनुकूलतामा सत्ता बार्गेनिङको टुल बनाउने सम्भावना धेरै देखिएको थापाले बताएका छन्। अहिले प्रयास गरेर भ्रष्टाचारको जालो तोड्ने र सुशासन कायम गर्ने बलियो कानुनी संरचनागत र संस्थागत गर्ने वातावरण बन्दै गएको उनले बताएका छन्। थापाले जुनसुकै पार्टी र जहाँ भए पनि भ्रष्टाचारको जालो तोड्न सँगै लाग्न आह्वान गरेका छन्।
नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले प्रगतिशीलहरू र कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्ने बताएका छन्। नेकपाले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा पार्टीका महासचिव विप्लवले देशलाई हृदयदेखि माया गर्ने एक हुनुपर्ने बताएका छन्। प्रगतिशील शक्तिसँग मिले मात्रै देशको विकास हुने उनले बताए। हामी फुटे पनि यहाँ जुटिसकेका छौँ। मान्छे खुब रमाएका थिए, फुट्यौनी बल्ल खायो भनेका थिए। अब हेर हामी कसरी जुट्दैछौँ भन्ने पनि उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तामा रहेका व्यक्तिहरू नै विभिन्न प्रकरणमा मुछिएकाले छानबिन प्रभावकारी हुन नसकेको आरोप लगाएका छन्। गरी आयोजना गरिएको जनप्रतिनिधिसँग केपी ओली कार्यक्रममा ओलीले ललिता निवास, नक्कली भुटानी, सुन तस्करी लगायतका प्रकरणमा सत्तामा रहेका व्यक्तिहरू नै विभिन्न प्रकरणमा मुछिएकाले छानबिन प्रभावकारी हुन नसकेको आरोप लगाएका हुन्। उनले एउटा प्रकरणको अनुसन्धानलाई कमजोर पार्न सरकारले एकमाथि अर्को प्रकरण ल्याएको तर्क गरे। यही होल्डिङ्स, वाइट बडी, गिरिबन्धु लगायतका प्रकरणको छानबिन गर्न सरकारलाई चुनौती दिँदै ओलीले उक्त प्रकरण छानबिन गर्दा आफूलाई फरक नपर्ने तर सत्तामा रहेका दलका नेताहरू मुछिने बताएका छन्। सत्तामा भएकाहरूले नै सुन तस्करी गरेर ध्यान मोड्नका लागि पशुपति सुन प्रकरण निकालेको उनको भनाइ छ। उनले आफ्नो आफ्नो पार्टी कमिसनको पछाडि लाग्ने पार्टी नभएको र देश विकासका लागि समृद्धमा ध्यान केन्द्रित रहेको जिकिर गरे। ओलीले तत्कालीन अवस्थामा बदनाम गर्नका लागि एमालेका ईश्वर पोखरेलमाथि पार्टी पानी ट्याङ्कीमा पैसा लुकाएको आरोप लगाएको पनि बताएका छन्। अध्यक्ष ओलीले नेकपालाई अदालतले विघटन गरेको सही नभएको बताएका छन्। नेकपाको सट्टा अर्को नाम दर्ता गर्न अदालतले भन्दा प्रचण्डले नमानेको उनले बताएका छन्। त्यसपछि पनि विभिन्न शक्ति मिलेर एमाले फुटाएको समेत उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री र सचिवहरू मुद्दा मामिलाको डरले निर्णय गर्न नै डराएको अवस्था आएको बताएका छन्। सोमबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारका मन्त्री, सचिव र कर्मचारीहरू निर्णय गर्न नै डराएको अवस्था आएको बताएका छन्। सचिवहरूमा कुनै निर्णय गरे मुद्दा मामिलाका कारण अदालत जानुपर्ने हो कि भन्ने आतंक छाएको उनले बताएका छन्। आजभोलि त गम्भीर स्थिति के भएको देखिएको छ भने अब हाम्रा कर्मचारीहरू, सचिवहरू, मन्त्रीहरू सबै पनि अब निर्णय गर्नुभन्दा निर्णय नगर्नु जाति मान्ने मानसिकतामा आउने हो कि भन्ने एउटा खतरा पैदा भएको छ। उनले भने सचिवज्यूहरू निर्णय गर्यो भने अदालतमा जानुपर्ने, मुद्दा मामिलामा जानुपर्ने भनेर एउटा आतंक जस्तो बनेको छ। व्यवसायीहरू पनि व्यवसायमा अगाडि बढ्दै जाँदा मुद्दा मामिलामा फसिन्छ कि भनेर आतंकित हुने खतरा रहेको उनले बताएका छन्। ऐन कानुन र परम्पराको डोरीमा बाँधिएर परिणाममुखी काम गर्न नसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी पछि अब फेरि एसपीपी सम्झौताको तयारी भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका उनले एसपीपीको सबै ड्राफ्ट तयार भइसकेको र एसपीपी पास भइसकेपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्ने दावी गरे। एकजना जनरलले मलाई के सूचना दिनुभएको छ भने मैले नाम खुलाउँदिन भनेको छु, उहाँ अहिले भएको होइन। उहाँले के भन्नुभएको छ भने अर्को एसपीपी सम्झौताको सारा तयारी हुँदैछ, त्यसको ड्राफ्ट मैले गरेको हो, त्यसपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्न पाउँछन् उनले भने। उनले एसपीपी सम्झौता इमान्दारीपूर्वक देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको हो भने किन दस्तावेजहरू लुकाइएको भन्दै प्रश्न गरे। उनले भने एमसीसी सम्झौता इमान्दारीपूर्वक देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो, त्यहाँ के कारणले लुकाइयो, दालमा कालो छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। पूर्व प्रधानमन्त्री खनालले देशको राष्ट्रियता बचाउने कुरा केटाकेटीले गुच्चा खेलेको जस्तो नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2069 सालको आम निर्वाचनमा काठमाडौँमा पार्टी हार्नुको कारण खोज्नुपर्ने बताएका छन्। आफ्नै विरुद्ध लडेर विरोधीहरूलाई फाइदा दियौ कि के कारणले त्यस्तो भयो, काठमाडौँ कसरी हार्यौं ओलीले प्रश्न गरे। काठमाडौँ 9मा एमालेबाट बालकृष्ण गोपालले जिते पनि सन्तोषजनक मत नआएको बताएका छन्। कृष्ण गोपाल माननीय जित्नुभयो, त्यो जिताई पनि चिट्ठा परे जस्तो भयो ओलीको टिप्पणी थियो। एमाले जस्तो पार्टीले 11,000 ल्याएर थोरैले जित्न त जितौँ भवितव्य जस्तो। एमाले जित्दा 11 नभएर 44,000 जित्नुपर्ने बताएका थिए। हामीले जितौँ भने ठाउँ पनि नरहने गरी जितौँ। काठमाडौँ कृष्ण गोपाल बारे नै ओलीको टिप्पणी थियो। काठमाडौँको 10 निर्वाचन क्षेत्रमध्ये एमालेबाट कृष्ण गोपालले मात्रै जितेका थिए। उनले काठमाडौँ 9बाट 11,946 मत ल्याएर जितेका थिए। श्रेष्ठको निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले 10,961 मत ल्याएका थिए।
धनगढीको Swastik cardio and multi specialist हस्पिटलमा बिरामीको मृत्यु भएको विषयलाई लिएर आफन्तले विरोध प्रदर्शन गरेका छन्। पत्थरीका बिरामी कञ्चनपुरको बेलौरीका एन्जलाल चौधरीको मृत्यु भएको विषयलाई लिएर आन्दोलित भएका आफन्तले सडक बन्द गराएका छन्। उनीहरूले धनगढीको शहीद गेटमा प्रदर्शन गर्दै गाडी चल्न बन्द गराएका हुन्। चौधरीको उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारवाही गर्नुपर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले पीडित पक्षको मागबारे अस्पताल प्रशासन र मृतकका आफन्तबीच छलफल भइरहेको जानकारी आएको बताएका छन्। शुक्रबार अस्पताल भर्ना भएका चौधरीको बायाँ मृगौलामा पत्थरी रहेको भन्दै शल्यक्रिया गरिएको थियो, तर उपचारका क्रममा स्वास्थ्य अवस्था जटिल भएपछि भेन्टिलेटरमा राखिएको थियो। उनको सोमबार बिहान मृत्यु भएको थियो। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी संघका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क 3,38,000बाट बढाएर 7,75,000 रुपियाँ पुर्याएको छ। त्यस विरुद्ध नेपाल विद्यार्थी संघ पुल्चोक क्याम्पस इकाइका सभापति अनसनमा बसेका छन्। नेवी संघका विद्यार्थीले शुल्क वृद्धि फिर्ता र अनसनरत विद्यार्थी सुलभ चापागाईको जीवन रक्षाको माग गर्दै सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर प्रदर्शन गरेका थिए। त्यस क्रममा नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्ल, विजय महतो, नेवी संघ प्राविधिक विद्यार्थी परिषदका केन्द्रीय अध्यक्ष राजेन्द्र चटौत, नेवी संघ काठमाडौँका अध्यक्ष अंशुल केसी, ललितपुर अध्यक्ष सरोज घोडासैनी नेताहरू सौगात फुयाल, सलन केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि खान सर्वसम्मत निर्वाचित भएका थिए। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच संसदीय समितिको सभापति पद बाँडफाँड भएको थियो। दलीय सहमति अनुसार प्रतिनिधि सभाको 9वटा विषयगत समितिमा आइतबार नै सर्वसम्मत रूपमा सभापति चयन भइसकेका थिए। तर उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले उम्मेदवारी दिएकाले सोमबार निर्वाचन गर्नुपर्ने थियो। तर निर्वाचन अघि उनले उम्मेदवारी फिर्ता लिएपछि खान सर्वसम्मत रूपमा सभापति चयन भएका हुन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर घटनामा दोषीहरूलाई कारवाही नगरे चुप लागेर नबस्ने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कमिटी बैठकमा शाहले पीडितसँग सहमति गरे पनि कुर्सी हल्लिने भएपछि सरकार पछि हटेको टिप्पणी गरेका छन्। कानुनको शासन छ कि कुर्सीको भन्ने प्रश्न उठेको उनले अगाडि भने, यदि सरकारले यसरी नै लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैनन्। हाम्रो पार्टी चुप लागेर बस्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरूलाई जोगाइएको, ललिता निवास प्रकरणमा पूर्व प्रधान न्यायाधीशहरूलाई मुद्दा चलाउनुको साटो सरकारी साक्षी बनाएको उनले स्मरण गरे। सुनकाण्डमा पनि ठूला नेताहरूको नाम आएपछि सरकार हच्किएको उनको दावी छ। गौर घटनामा पनि 17 वर्ष पहिला नै जाहिर दर्ता भएको भए पनि अहिलेसम्म छानबिन समेत नगरेको उनले बताएका छन्। पीडित सङ्घर्ष समिति र सरकार बीच गौर घटनाको विषयमा सहमति गरे पनि सरकार पछि हटेको भन्दै उनले यदि नेपालबाट न्याय नपाए पीडितहरू अन्तर्राष्ट्रिय अदालत हेगसम्म जाने उनको चेतावनी छ। Cricketer Sandeep Lamichhane Asia Cup cricket खेल्न पाकिस्तान प्रस्थान गरेका छन्। उनी विरुद्धको मुद्दाको अर्को पेशी भदौ 21 गतेका लागि तोकिएसँगै सन्दीप पाकिस्तान गएका हुन्। सन्दीपलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका टङ्कलाल घिसिङले विदाई गरेका थिए। सन्दीपले पाकिस्तान जानुअघि टिमले अहिले राम्रो प्रदर्शन गरिरहेको र पाकिस्तानमा टिमले अभ्यास खेलमा राम्रो खेलेको बताउँदै एसिया कपमा राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। एसिया कपमा सहभागी हुन नेपाली टिम मंगलबार नै पाकिस्तान गए पनि हिजोका लागि पेशी तोकिएकाले सन्दीप भने गएका थिएनन्। एसिया कपमा समूह एमा रहेको नेपालले भदौ 13 गते पाकिस्तानसँग मुल्तानामा र भदौ 18 गते श्रीलङ्काको क्यान्डीमा खेल्नेछ। एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपालले एसिया कपमा स्थान बनाएको थियो। निर्वाचन आयोगले निर्वाचनको स्वच्छता र पारदर्शिताका लागि कानुनमा नै निर्वाचनको मिति तोक्नुपर्ने धारणा सार्वजनिक गरेको छ। यस्तै विदेशमा हुनेले पनि मत दिन पाउने र कोही पनि उम्मेद्वारलाई मत दिन्न भन्ने व्यवस्था पनि कानुनमा राख्ने प्रस्ताव गरेको छ। सोमबार काठमाडौँमा निर्वाचन व्यवस्थापन सम्बन्धी एकीकृत विधेयकको मसौदाबारे जानकारी दिँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपतिदेखि स्थायी तहसम्मको निर्वाचन कुनै निर्णयका आधारमा नभई कानुनमा नै व्यवस्था हुनुपर्ने बताएका छन्। उनले भने सरकारबाट नै निर्वाचनको मिति तोक्ने व्यवस्थाले आयोगको स्वतन्त्रता र स्वायत्तताको विषय पनि जोडिँदो रहेछ। त्यस्तै हामीले कानुनमा नै व्यवस्था गर्न खोजेका हौँ। आयोगले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा पदावधि समाप्त हुनुभन्दा 3 दिन अघि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनुपर्ने प्रस्ताव गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन भने अन्तिम निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबार गर्ने प्रस्ताव गरिएको छ। स्थायी तह तथा विभिन्न सांस्कृतिक संस्थाले यस वर्षको रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गर्न थालेका छन्। काठमाडौँ उपत्यकाभित्रका स्थानीय तह तथा सांस्कृतिक संस्थाले रक्षाबन्धन, जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गरेका हुन्। नेपाल पञ्चाङ्ग निर्माण विकास समितिले स्वीकृति दिएका पात्रो पञ्चाङ्गमा रक्षाबन्धन, जनै पूर्णिमा र गाई जात्रा पर्व भदौ 14 गते बिहिबार पर्ने उल्लेख गरिएको छ। यस वर्ष तिथिको घटबढका कारण 2 दिन पर्ने पर्व एकै दिन परेको समितिका सदस्य एवं धर्मशास्त्री विद प्राज्ञ डाक्टर देवीमणि भट्टराईले जानकारी दिए। उनका अनुसार रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व श्रावण शुक्ल पूर्णिमाका दिन मनाइन्छ। पूर्णिमा तिथि रहेका बेला सूर्योदय भएको दिन रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाउनु पर्ने भएकाले भदौ 14 गतेलाई निर्णय गरिएको प्राज्ञ डाक्टर भट्टराईले बताएका छन्। गाई जात्रा पर्व भने भद्र कृष्ण प्रतिपादका दिन मनाइन्छ। भदौ 14 गते बिहान पूर्णिमा तिथि छ। उनले भने सोही दिनको बिहान 4:49 बजेपछि भाद्र कृष्ण प्रतिपक्ष तिथि लाग्ने भएकाले गाई जात्रा अर्थात् सापारू पर्व पनि त्यसै दिन मनाउनु पर्ने निर्णय समितिले गरेको हो। प्रधानमन्त्री तथा राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीगत खर्च समग्रमा 61.5% सीमित हुनु चिन्ताको विषय भएको बताएका छन्। कुल बजेट विनियोजनमा पुँजीगत खर्चको अंश त्यसै पनि न्यून रहने र त्यही न्यून बजेट पनि पुरा खर्च नहुने अवस्था हरेक वर्ष दोहोरिने गरेकाले सबैले गम्भीर भएर सोच्न आवश्यक रहेको उनले बताएका छन्। सोमबार दिउँसो सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले समस्याको समाधान निकाल्नेतर्फ लाग्न सङ्घीय मन्त्री र सचिव र राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। समग्र पुँजीगत खर्च सन्तोषजनक नभए पनि मन्त्रालयगत र आयोजनागत रूपमा हेर्दा केही मन्त्रालय र केही राष्ट्रिय गौरवका आयोजनाहरूले तुलनात्मक रूपमा राम्रो गरेको अवस्था पनि छ। उनले भने, म पुँजीगत खर्च 70% कटाउने साथ मन्त्रालयहरू र भौतिक प्रगति 90% भन्दा बढी हासिल गर्ने 10वटा राष्ट्रिय गौरवका आयोजनासँग सम्बद्ध सबैलाई हार्दिक बधाई ज्ञापन गर्छु। गत वर्षको अनुभवबाट पाठ सिकेर नयाँ कार्ययोजनाका साथ अघि बढ्न पनि उनले निर्देशन दिएका छन्। काठमाडौँको चौभार सुक्खा बन्दरगाहबाट हुने व्यापार वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2080-81मा यो भन्सार बिन्दुबाट 8,51,000 रुपियाँ बराबरको सामान आयात भएको हो। गत वर्ष साउनमा मात्र 2,63,93,000 रुपियाँको वस्तु आयात यस भन्सार बिन्दुबाट भएको थियो। यस वर्ष निर्यात भने साउनमा यो भन्सार बिन्दुबाट हुन सकेको छैन। गत वर्षको साउनमा भने निर्यात 33,08,000 रुपियाँ बराबरको भएको थियो। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने व्यापार भने घटेको छ। यो विमानस्थलबाट साउनमा 4,84,000 रुपियाँको वस्तु आयात भएको छ। गत वर्ष साउनमा यो भन्सार बिन्दुबाट 5,92,000 रुपियाँको व्यापार भएको थियो। यी दुई भन्सार नयाँ बिन्दु हुन्। नेपालमा त्रिभुवन विमानस्थलबाट मात्र आयात 9.49 र निर्यातको 24.59% व्यापार हुने गरेको छ। मेटा कम्पनीले फेसबुक मेसेन्जरको कम स्टोरेज तथा डाटा खपत गर्ने संस्करणको रूपमा रहेको मेसेन्जर लाइट बन्द गर्ने भएको छ। समाचार अनुसार गुगल प्ले स्टोरबाट यसअघि नै हटाइएको यो एप एन्ड्रोइड डिभाइसमा आगामी महिनादेखि बन्द हुनेछ। अर्थात् यो प्रयोगकर्ताको स्मार्टफोनमा यसअघि नै मेसेन्जर लाइट एप डाउनलोड भइसकेको छ। उनीहरूको लागि समेत सेप्टेम्बर 14देखि एन्ड्रोइडले सफ्टवेयर बन्द गर्नेछ भने सेप्टेम्बर 28देखि म्यासेज आदान प्रदान नै रोकिनेछ। फेसबुकले सन् 2016मा मेसेन्जर लाइट एप ल्याएको थियो। यो एप प्रयोगकर्ताहरूमाझ निकै लोकप्रिय पनि थियो। डिभाइसको स्टोरेज कम ओगट्ने तथा डाटा खपत पनि कम गर्ने यो एप आइओएसमा भने सन् 2020मै बन्द गरिएको थियो। मेसेन्जर लाइटलाई विश्वभरका 76 करोड मानिसले डाउनलोड गरेका थिए। यसका सबैभन्दा धेरै प्रयोगकर्ता भारतमा थिए भने दोस्रोमा ब्राजिल र तेस्रोमा इन्डोनेसिया थियो।
काठमाडौँ महानगरपालिकाले गरेको सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने निर्णय कार्यान्वयन हुने भएको छ। महानगरको पक्षमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै कार्यान्वयनको बाटो खुलेको हो। काठमाडौँ महानगरपालिकाले बहुतले आवासीय एवं व्यावसायिक भवनहरूमा सवारी साधन पार्किङ गर्दा सेवाग्राहीहरूसँग शुल्क लिन नपाउने निर्णय गरेको थियो। तर त्यस विरुद्ध कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनले महानगर विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गरेको थियो। त्यो रिटमाथि 22 साउनमा सुनवाई गर्दै न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले काठमाडौँ महानगरपालिकासँग लिखित जवाफ माग गरेको थियो। अदालतले 30 साउनसम्म व्यापारिक कम्प्लेक्सभित्र रहने पार्किङ स्थलहरूमा पार्किङ शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न अल्पकालीन आदेश दिएको थियो। उक्त आदेशमा 30 साउनमा दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाइएको थियो। दुवै पक्षलाई छलफलमा बोलाइसकेपछि अदालतले महानगरको पक्षमा अन्तरिम आदेश दिएको हो। काठमाडौँ महानगरले आर्थिक ऐन 2080 मार्फत महानगरपालिकाले व्यापारिक भवनहरूले पार्किङ शुल्क लिन नपाउने व्यवस्था गरेको हो। आर्थिक ऐन अनुसार आफ्नो सेवाग्राही भन्दा बाहिर अन्यसँग भने पार्किङ शुल्क लिन महानगरपालिकाले रोक लगाएको छैन। सर्वोच्च अदालतमा सोमबारदेखि स्वचालित पेशी तारिक व्यवस्थापन सुरु भएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सोमबार बिहान 11 बजे स्वचालित पेशी तारिक व्यवस्थापनको उद्घाटन गर्नुभयो। उहाँले प्रविधिको प्रयोगमा जोड र तारिक तोक्ने काममा कर्मचारीको हस्तक्षेप नहोस् भनेर स्वचालित प्रणाली जडान गरिएको बताउनुभयो। यसअघि फाँटका व्यक्तिहरूले दुई पक्षको सहमतिमा पेशी तारिक दिने गरेकोमा सोमबारदेखि स्वचालित रूपमा सिस्टमबाट पेशी तारिक दिन लागि हो। अब मुद्दा दर्ता भएको मिति, विपक्षीको संख्या, अग्राधिकार पाएको नपाएको र कुन प्रकृतिको रिट वा मुद्दा हो त्यसै अनुसार सिस्टमबाट नै पेशी तारिक उपलब्ध हुनेछ। तत्कालका लागि सर्वोच्च अदालतबाट स्वचालित तारिक व्यवस्थापन सुरु गरिएको र बिस्तारै उच्च र जिल्ला अदालतमा पनि स्वचालित तारिक व्यवस्थापन गर्ने तयारी रहेको सर्वोच्च अदालतका प्रमुख अधिकारी गोविन्द प्रसाद घिमिरेले बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक छिट्टै संसदमा पेश हुने विश्वास लिएको छ। काठमाडौँमा सोमबार भएको पत्रकार भेटघाट कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विधेयक छिट्टै संसदमा पेश हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यसअघि विभिन्न पक्ष र निकायसँग छलफल गरी विधेयक तयार पारेको र दलहरूसँग फेरि पनि छलफल गरी अगाडि बढ्ने बताउनुभयो। गएको असार 18मा आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी छरिएका कानुन एकीकरण तथा पछिल्लो समय चुनावका क्रममा उठेका कानुनी अस्पष्टतालाई स्पष्ट पारेर एकीकृत कानुनको विधेयक स्वीकृत गरेको थियो। विधेयक गृह मन्त्रालयमा रहेको र मन्त्रालय मार्फत संसाझ पेश हुने आयोगले जनाएको छ। दुवै सदनमा छलफल संशोधन भई विधेयक पारित भएपछि ऐनका रूपमा लागू हुनेछ। 2078 पुसमा नै सरकारले विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरेको थियो। कार्यक्रममा पूर्व मन्त्री एवं कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका पूर्व सचिव माधव पौडेलले विधेयक पारित भएमा चुनावको सम्बन्धमा व्यापार सुधार हुने बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले श्रमका लागि लाखौं युवा विदेशीमा गलत नीति र राजनीतिक नेतृत्व जिम्मेवारी रहेको बताएका छन्। राप्रपा निकट प्रवासी नेपाल एकता समाज पानसले युएईको दुबईमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष लिङ्देनले गलत नेतृत्व र व्यवसायको कारणले देश नभनेको जिकिर गरेका छन्। लिङ्देनले धर्मनिरपेक्षको आडमा नेपालको सनातन धर्म संस्कृतिमाथि निरन्तर प्रहार गर्ने गतिविधि बढिरहेकोमा चिन्ता व्यक्त गर्दै धर्मनिरपेक्षता खारेज गरी वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्ने र त्यसका लागि राप्रपाले निरन्तर आवाज उठाइरहेको बताएका छन्। उनले नेपालको हिन्दू राष्ट्रको पहिचान मेटाउने र धर्मनिरपेक्ष बनाउने काम राजनीतिले गरेको बताउँदै राजनीतिले बिगारेको चिज राजनीतिबाट नै सुधार गर्नुपर्नेमा जोड दिए। लिङ्देनले धर्मको नाममा राजनीतिक राप्रपाले नभई धर्मनिरपेक्षता बनाउनेहरूले सुरु गरेको दावी समेत गरे। उनले आफू लिम्बू किराँत धर्मावलम्बी भए पनि हिन्दू राष्ट्र स्थापना गर्न लागेको उल्लेख गर्दै जन्म र धर्मले हिन्दू रहेकाहरूले हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानमा साथ दिन आग्रह गरे। यसैबीच अध्यक्ष राजेन्द्र लिङ्देनको प्रमुख आतिथ्यतामा प्रवासी नेपाल एकता समाज युएईको दोस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट निराजन खत्रीको अध्यक्षतामा 51 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरिएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसी सांसद आर्जु राणाले आफूले टिकापुरमा जग्गा खरिद गरेको भन्दै त्यसमा विवाद नभएको जिकिर गरेकी छन्। प्रति कट्ठा 15,000 रुपियाँका दरले 50,000 दिएर 3 कट्ठा 7 धुर जग्गा किनेको उनको तर्क छ। टिकापुर जग्गा अनियमितता प्रकरणमा गरेको अनुसन्धानका क्रममा टिकापुर विकास समितिका नाममा बाँडिएको जग्गा मध्ये आर्जुको नाममा 3 कट्ठा 7 धुर जग्गा फेला परेको थियो। अनियमित रूपमा बाँडिएको जग्गा अनुसन्धानका क्रममा आर्जु राणादेखि नागरिक उन्मुक्ति पार्टीका रमेश चौधरीसम्म मुछिएको बारे अनलाइन खबरले गरेको स्थलगत रिपोर्टिङ 8 भदौमा प्रकाशित भएको थियो। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। यसपछि आर्जुले आफूले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहलाई सम्पर्क गरेर त्यसबारे सोधेको उनले बताएकी छन्। सेयर बजार परिसूची नेप्सेमा एक अङ्कको सामान्य वृद्धि भएको छ। साताको दोस्रो कारोबार दिन सोमबार बजार परिसूची नेप्से 5.09 अङ्कले वृद्धि हुँदा 1998.48को बिन्दुमा बन्द भएको छ। गत बिहिबार र आइतबार लगातार दुई कारोबार दिन गिरावट भएको नेप्से सोमबार भने सामान्य वृद्धि देखिएको हो। हाइड्रोपावर उत्पादनमूलक लघुवित्त र अन्य उपसूचकमा सामान्य गिरावट हुँदा अरू सबै उपसूचक बढेको छ। अन्य उपसूचक 0.28 प्रतिशतले गिरावट हुँदा हाइड्रोपावर उपसूचक 0.09 प्रतिशतले गिरावट हो। होटल तथा पर्यटन उपसूचक 0.81 प्रतिशतले वृद्धि हुँदा विकास बैंक उपसूचक 0.70% र व्यापार उपसूचक 0.35 प्रतिशतले बढेको छ। यस्तै ब्याङ्किङ उपसूचक 0.52 प्रतिशतले वृद्धि भएको हो। बजेट शून्यताका कारण कोशी सरकारको खर्च रोकिएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 32 जेठमा सार्वजनिक गरेको र 14 असारमा प्रदेश सभामा टेबल गरेको बजेट अध्यादेश आइतबारदेखि निष्क्रिय भएपछि बजेट शून्यताको स्थिति आएको हो। कुनै अध्यादेश प्रदेश सभामा टेबल भएको 60 दिनभित्र प्रतिस्थापना विधेयक नल्याएमा निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार आइतबार रातिदेखि बजेट शून्यताको स्थिति आएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता केशव अर्यालका अनुसार बजेट सम्बन्धी अध्यादेश निष्क्रिय भएका कारण सरकारलाई राजस्व सङ्कलन गर्न र अत्यावश्यक कामका लागि खर्च गर्न पनि समस्या परेको छ। अहिले कुनै ऐन र नियमावलीले पहिले नै व्यवस्था गरेको अवस्थामा बाहेक अन्य शीर्षकमा राजस्व सङ्कलन गर्न पनि मिल्दैन। सवारी साधन लाइसेन्स नवीकरण लगायत छुट्टै ऐन र नियमावलीले व्यवस्था गरेको बाहेक अन्य विषय राजस्व सङ्कलन गर्न पनि नसकिने आर्थिक मामिला मन्त्रालयका एक अधिकृतको भनाइ छ। नागरिक उड्डयन प्राधिकरणले जारी गरेको 5 बुँदे निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले विपक्षीलाई छलफलमा बोलाउने आदेश दिँदै प्राधिकरणद्वारा असार 18मा हेलिकप्टर कम्पनीहरूलाई पठाएको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। चालक सहित 6 जनाको ज्यान जाने गरी असार 26मा सोलुखुम्बुमा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि प्राधिकरणले 5 बुँदे निर्णय गर्दै निर्देशन दिएको थियो। एकै परिवारका 5 मेक्सिकन पर्यटकको ज्यान जाने गरी सोलुखुम्बुको लामाजुरामा भएको दुर्घटनापछि प्राधिकरणले हेलिकप्टर कम्पनीमा पाइलटले लगानीकर्ता हुन नपाउने, मनसुन अवधिभर पर्वतीय उडान, सिलिङ उडान र पुष्पवृष्टि सञ्चालन गर्न नपाउने, हेलिकप्टर उडान अनुमति दिँदा कम्तीमा प्रस्थान वा अवतरण बिन्दुमा विमानस्थल अनिवार्य हुनुपर्ने, देशभरका विमानस्थलबाट जारी हुँदै आएको उडान अनुमति प्राधिकरणको मुख्यालयबाट मात्रै गराउने र हेलिकप्टर तथा दुर्गम उडानका गतिविधिलाई नियमित सुपरिवेक्षण तथा नियमन गर्न कमिटी गठन गर्ने निर्णय गरेको थियो। प्राधिकरणको यो निर्णय विरुद्ध वायु सेवा सञ्चालक संघ नेपालले प्रधानमन्त्री कार्यालयदेखि प्राधिकरणसम्म 6वटा निकाय व्यक्तिलाई विपक्ष बनाउँदै बिहिबार सर्वोच्चमा रिट दर्ता गरेको थियो। नेपाल नेत्रज्योति संघ र कतार च्यारिटीका बीचमा आँखा स्वास्थ्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार दुई संस्थाबीच नेत्रज्योति भवनमा भएको सम्झौता पत्रमा नेपाल नेत्रज्योति संघका तर्फबाट संघका अध्यक्ष प्राज्ञ डाक्टर चेतराज पन्त र महासचिव भरत बहादुर चन्द तथा कतार च्यारिटीका तर्फबाट कन्ट्री डाइरेक्टर मोहम्मद बाकस र कार्यक्रम व्यवस्थापक इसाद अली शेखले हस्ताक्षर गरेका हुन्। उक्त सम्झौता अनुसार बाँके, कपिलवस्तु, रौतहट, सुनसरी र सर्लाही जिल्लाहरूका ग्रामीण क्षेत्रमा नागरिकहरूलाई लक्षित गरी विभिन्न आँखा शिविरहरूको आयोजना गरी 2200 मोतीबिन्दुका बिरामीहरूको निशुल्क शल्यक्रिया गरिनेछ। आँखा शिविर तथा शल्यक्रियाका लागि आर्थिक सहयोग कतार च्यारिटीले गर्नेछ भने प्राविधिक सहयोग नेपाल नेत्रज्योति संघले गर्नेछ। उक्त सम्झौता पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्राले कतार च्यारिटी जस्तै दात्री निकायको सहयोग र सहकार्यमा सन् 2030 सम्ममा नेपालबाट उपचार पछि निको हुने अन्धोपन निवारण हुने विश्वास व्यक्त गरेका छन्।
चीनले यसपटकको गर्मीयाममा अत्याधिक गर्मीसँगै विनाशकारी बाढीको सामना गरेको छ। हालसम्म बाढी नै नआएका इलाकामा पनि त्यसले वितण्डा मचाएको छ। जानकारहरू भन्छन् यो जलवायु परिवर्तनको असर हो र चीनले यो भन्दा पनि खतरा खराब परिस्थितिको सामना गर्नै बाँकी छ। आफू बसेको क्षेत्रमा 38 वर्षको यो उमेरसम्म पहिलोपटक बाढी देखेको झाङ झङ्गहा बताउँछन्। बाढीले हाम्रो धानबाली पुरै नष्ट गर्यो। 4 दशकको यस अवधिसम्म मैले पहिलोपटक बाढी देखेको हुँ, उनले भने। बाढीका कारण उनको ठाउँमा भने कुनै मानवीय क्षति हुन पाएन। बुन्चाङ क्षेत्रका बासिन्दालाई पहिले नै सतर्क गराइएको थियो। उनीहरू समथर भूभागबाट उचाइतर्फ स्थानान्तरण भएका थिए। बाली विनाश हुँदा बुन्चाङ मात्रै नभएर समग्र राष्ट्रले नै कठिन परिस्थिति बेहोर्न सक्ने आकलन गरिएको छ। चीनको दक्षिण पूर्वी प्रान्तमा बाढीले धेरै क्षति पुर्याएकोले खाद्य आपूर्ति श्रृङ्खलामै असर पुग्ने बताइएको छ। बुन्चाङमा मात्रै 40% धानबालीमा बाढीले क्षति पुर्याएको छ। यस बखत हरियाली हुनुपर्ने फाँट उजाड भएका छन्। र मौसम खबर, देशभरको मौसममा सुधार भएको छ। भदौ पहिलो हप्तादेखि देशका धेरै ठाउँमा परेको झरी कम भएसँगै हिजोदेखि नै मौसममा सुधार हुन थालेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अबको 3 दिन अर्थात् पर्सिसम्म ठूलो पानी पर्ने सम्भावना छैन। महाशाखाले 3 दिनको मौसम पूर्वानुमान गर्ने गर्छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार मौसममा सुधार भएसँगै अब बिस्तारै तापक्रम बढ्नेछ। तराईमा तापक्रम बढेपछि हावाहुरीको जोखिम हुन्छ। कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशका तराईका 1-2 ठाउँमा हावाहुरीको सम्भावना छ। आज देशका पहाडी केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अहिले कोशी प्रदेशमा मौसम सामान्य बदली छ। अरू ठाउँमा पनि आंशिकदेखि सामान्य बदली भएको छ। र समाचारको अन्त्यमा खेल खबर। आइसिसी वुमन T20 विश्वकप एसिया क्षेत्र छनौट अघि नेपाल र थाइल्यान्ड बीचको अभ्यास खेल वर्षाका कारण रद्द भएको छ। खेलमा नेपालले जितका लागि 128 रनको विजय लक्ष्य पाएको थियो, तर त्यसपछि वर्षा भएकाले नेपाली महिला टोलीले ब्याटिङ गर्ने अवसर नै पाएन। वर्षाको कारण नेपालले ब्याटिङ गर्ने अवसर नपाएपछि खेल रद्द हुन पुगेको हो। नेपालले 4 देशीय महिला T20 खेलमा फाइनलमा हङकङलाई 13 रनले हराउँदै उपाधि जितेको थियो। आइसिसी महिला विश्वकप T20 Asia क्षेत्र छनौट अगस्त 31 देखि 9 सेप्टेम्बरमा मलेसियामा हुनेछ। नेपालको समूहमा युएई, कतार, मलेसिया, भुटान र बहराइन छन्। समूह बीमा चीन, हङकङ, कुवैत, म्यानमार र थाइल्यान्ड छन्। हरेक समूहका शीर्ष 2 टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल पुग्ने 2 टोलीले ग्लोबल छनौट खेल्न पाउनेछन्। हवस्, तै नै खबरसँगै अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।